चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। यमशैवासमुपासते शिवैते ब्राह्मेति वेदान्तिनो बौद्धावो दैते प्रमाणपटवः करते दिनैयायिका अरहन्ति जलजैन शासनरता कर्मेति मीमांसका सोयमनो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोले गोविन्द भगवान की जय, भक्तवत्सल भगवान की जय।
आज साउनले साह्रो भइरहेछ यार, पुरै पुरै साह्रो चाम्रो भइरहेछ, अलिक हिजो जस्तो बनाउनु।
भक्तवत्सल भगवान की, पाथिभरा भगवती आमा की, गौ माता की, कलकाई भगवती माता की, नवदुर्गा भगवती माता की, व्यास जी महाराज की, गरीबाई भगवती माता की, भक्त भगवान की, आज के आनंद की, प्रेमले भन्दा जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरदान भक्त वाञ्छा कल्पतरु तडिकुति विनन्ती पीताम्बरधारी बाघम्बरधारी श्री भोले बाबाका चरण कमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरण कमलमा वन्दना गर्दै व्यास मण्डप स्थापित पूजित आवाहित त्रिंशत कोटि देवताहरूका चरण कमलमा वन्दना गर्दै परम पूजनीय गुरुज्यूका चरण कमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान यज्ञको आज तृतीय दिवसको प्रातः सत्रमा उपस्थित भएर भगवानका पूजा आराधनालाई परिपूर्ण गर्दै गर्दै शाण्डिल्य गोत्र पितृपक्षका निमित्त संस्कृत शब्द देववाणीहरूलाई श्रवण गर्दै गर्दै उनी भगवानका भजनमा आनन्द लिँदै लिँदै पावन कथा प्रसङ्गमा श्रवण गर्न भनेर परसाई परिवारका निमित्तलाई स्वीकार गरेर यत्र तत्रबाट पाल्नुहुने भक्तिमती माताहरू, भाइ पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका गणधर मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, अपरेटर मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर रहनुहुने भुँडे गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक दमयन्ता परसाई, छोरा बुहारीहरू, खेल हिमा परसाई, चन्द्र सुनिता परसाई, उदय कुन्ता परसाई लगायत छोरी भाइहरू, नाति नातिनाहरू, लगायत यो यज्ञ हाम्रो हो, परसाई परिवारको मात्रै होइन, हामीले पनि केही गर्नुपर्छ भन्ने भावना राखेर यिनै आज सहयोगको हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु कुल कुटुम्बहरू लगायत भागवत प्रेमी समस्त भक्तजनहरू, हामी त पुराण हुँदैछ अझै परसाईका घरमा निम्तो छ जानुपर्ने भन्दा भन्दै आज तेस्रो दिनको निमित्त लागिसकेको छ। मौका आउँछ पर्खिँदैन सज्जन, बगेको खोला फर्किँदैन। आजका कथा कहाँ भोलि सुन्न पाइन्छ र, अनि हिजोका कथा कहाँ आज सुन्न पाइन्छ र? यो मौकालाई नगुमाउनु होला। हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहुनेछ, हाम्रा पनि पितृहरूले सद्गति प्राप्त गर्नुहुनेछ। पक्कै पनि भगवानको अनुकम्पा सदैव रहिरहोस्, यस्ता अवसरहरू सधैँभरि जुटिरहन्। आज यी पावन सत्र हामी अगाल्न लागिरहेका छौँ। भागवतका चर्चा परिचर्चा हिजो हामीले श्रवण गर्दै थियौँ। मनु र शतरूपाका दुई भाइ छोरा तीन बहिनी छोरीका प्रसङ्गमा गएर हामीले विराम गरेका छौँ भने तिनै कथा प्रसङ्गबाट हामी अगाडि पावन कथामा जोडिनेछौँ। तपाईँहरू पनि आफ्ना कामलाई छिटो छिटो परिपूर्ण गरेर आउनुहोला। घरका कामले कसैलाई छोड्दैन, जीवनमा कहिले पनि छोड्दैन सज्जन। काम कहिले सकिँदैन, कामले कहिले हामीलाई छोड्दैन। त्यसैले गर्दा ती कामलाई प्रति राखेर अवश्य पनि उपस्थित रहनुहोला र बेलुकाको काममा पुग्ने गरी हजुरलाई समय हामीले बनाएका छौँ, ताकि सबैले घरको काम नगरिकन खान पुग्दैन। हामी सबैले घरको काम पूर्ण गर्नुपर्छ, सबै कार्यहरू पूर्ण गर्नुपर्छ। बुढा भएका बुवा आमालाई पकाएर खुवाउनुपर्छ, साना भएका नानीहरूलाई पकाएर खुवाउनुपर्छ, घरमा पालेका गाई बस्तुलाई पनि खाना दाना पानी दिनुपर्छ। त्यसैले गर्दा तपाईँको समय सबैलाई निर्धारित गर्दै हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ। आउनुहोस्, यो चञ्चल मन छ, यो मनलाई एकछिन भए पनि भगवानतर्फ लगाऊ। हामी त भोलि जाने भोलि जाने भनेर पर्खिरहेका होलाौँ सज्जन। हो, एउटा ठुलो दोकानमा जानुहोस् न, लेखेको हुन्छ बाहिर आज नगद भोलि उधारो भनेर बिचरा एउटा गरिब व्यक्तिले विचार गर्छ, पक्कै आज मैले ऋण पानी गरेर सौदा लिएर गएँ भने भोलि त बाँकी मिल्ने रहेछ भनेर आशा राख्छ। बिचरा खोजी नीति गर्छ, सबै गाउँमा मागेर जान्छ, आज सौदा लिएर आउँछ भोलि त पक्कै बाँकी दिला, अनि मनमुटु गरौँला, अनि मनमुटु गरेर लगेर बुझाउँला भन्ने भावना राखेर आज जसो तसो सौदा किनेर लिएर जान्छ। भोलि फेरि दोकानमा जान्छ, लेखेको हुन्छ आज नगद भोलि उधारो। सज्जन, भोलि कहिले आउँदैन। सत्कर्म गर्नका लागि भोलि भनेर कहिले सास्नु हुँदैन, असत्कर्म गर्नका लागि भोलि भनेर सास्नुपर्छ, तर सत्कर्मका लागि भोलि भनेर सास्यो भने जीवन कहिले धन्य बन्दैन, भोलि नआउन सक्छ। कुनै पनि काम सत्कर्म राम्रा कर्म भोलि नभन्नु भने आजै गर्नु, आज नभन्नु अहिले गर्नु, अहिले नगर्नु गरिहाल्नु। किन त्यो भोलि आफ्नो प्राण फुस्स गयो भने कसले गर्दैन नगर्दैन। त्यसले गर्दा सज्जन तपाईँहरू पनि आउन तयारी गर्दै हुनुहुन्छ भने ध्वनि यन्त्रद्वारा आउनुहोला, छिटो गरेर पावन चर्चा परिचर्चालाई श्रवण गरेर अनि फेरि घरमा जानुला, फेरि सन्ध्या सत्रमा आउन मन लागिहाल्छ। त्यसैले गर्दा आउनुहोस्, एकछिन भए पनि यो चञ्चल मनलाई घरैमा हुनुहुन्छ भने पनि गान गर्नुहोला, ध्यान गर्नुहोला। कतिपय आमा बुवा आउन नसकेर ध्वनि यन्त्रद्वारा घरैमा बसी बसी सुन्दै हुनुहुन्छ भने तपाईँहरू पनि गुनगुनाउनु होला। यही भगवानको नाम हो। अन्तिममा मर्दा हामीलाई साथ दिने भनेको हाम्रो प्राण त्यागेर अन्तमा हामीले जाने भनेको भगवानको नामै लिएर हो। सज्जन, मर्दा पनि सबैले राम नाम सत्य हो भनिदिन्छन्। आखिरमा भगवानको नाम त्यति प्यारो रहेछ, परमात्माको नाम त्यति प्यारो रहेछ। आउनुहोस्, यो जीवनमा हामीले पक्कै पनि भगवानको नाम जप्दा जप्दै मर्न पाऊ, भगवानको नाम जपेर यो जीवनमा प्राण त्याग गर्न पाऊ, परमात्माको नाम जपेर यो जीवन धन्य बनाउन पाऊ। आउनुहोस्, एकछिन भए पनि त्यही रामका नामलाई स्मरण गरौँ। भक्तवत्सल भगवान की श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम रामचन्द्र भगवान की जय, भक्तवत्सल भगवान की जय, पुराण पुरुषोत्तम भगवान की जय। सबैले भन्नुभयो राधे राधे राधे। हामी हिजो पावन कथा प्रसङ्गमा आनन्द लिँदै थियौँ, भगवानका दिव्य चरित्रमा आनन्द लिँदै थियौँ। पावन कथा प्रसङ्ग जहाँ ब्रह्माले सृष्टि गर्नका लागि आफ्ना छोरालाई प्रदान गरे। मनु र शतरूपालाई दायाँ भागबाट र बायाँ भागबाट पुरुष र स्त्रीको प्रकट गरे। मनु र शतरूपा यिनीहरूलाई धर्म मैथुनद्वारा अब सृष्टि वर्णन गर भनेर आदेश त प्रदान गरे, तर जलाशयमा जलामयमा त्यो सम्भव रहेन। मनु र शतरूपाले मान्नु भएन, प्रभु यदि मैले अवश्य धर्म मैथुनद्वारा हामीले सन्तानको उपार्जन गर्नुपर्छ भने हामीलाई त पृथ्वी चाहिन्छ, पृथ्वी बिना हामी त सक्दैनौँ। अब के गर्नु प्रभु? त्यति बेला नभन्दै ब्रह्मालाई चिन्ता परो नाकका पोराबाट यिनै बुढी औँला जत्रो आक्षेप गरे। आक्षेप गर्ने बित्तिकै पशुको प्राकट्य भयो वराह रूप धारण गर्नु। जलमा डुबेकी पृथ्वीलाई ल्याउनु दारामा च्यापेर पृथ्वी स्थापन गर्न खोज्दा हिरण्याक्ष नाम गरेका असुरले दैत्यले के गरे, आज रोकिदिए। यो हाम्रा पिता पुर्खाले राखेको धरोहर सम्पत्ति हो, तैँले लान पाउँदैनस् भनेर रोक्ने बित्तिकै वराह भगवानले हिरण्याक्षको उद्धार गरिदिनु भयो, पृथ्वीलाई स्थापन गर्नुभयो। अब के गर्ने? अब के गर्ने त भन्दा त्यति बेलै त्यही समयको अन्तरालमा भगवानले विचार गर्नुभयो। समयको पाबन्दीमा अब त ब्रह्माले विचार गरे पृथ्वी स्थापन भएपछि त अब मैले आफै गर्नुपर्छ सृष्टि भनेर लाग्दै थियो। त्यति बेला सबैले खाउँ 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 गरे, आपत्ति भयो। त्यति बेला ब्रह्मा डराए, मनु र शतरूपालाई आज धर्म मैथुनद्वारा सृष्टि वर्णन गर्ने अधिकार प्रदान गरिदिए। यिनै मनु र शतरूपाबाट दुई भाइ छोरा तीन बहिनी छोरीको प्रादुर्भाव भयो। आकुति, देवहूति र प्रसूति नाम गरेका जम्मा तीनवटी छोरीको जन्म प्राकट्य भयो। अब के गर्ने? छोरी घरमा भएपछि चिन्तै हुन्छ नि, हो कि नहुँदा पनि चिन्ता, हुँदा पनि चिन्ता, कस्तो आपत्ति छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु होला राधे राधे। छोरी नहुँदा पनि चिन्ता हुन्छ अरे, हुँदा पनि चिन्ता हुन्छ। जातेति कन्या वहतीति चिन्ता भनेको छ धर्मशास्त्रले। छोरीको चाहिँ नि जन्मदेखि मरणसम्मै चिन्ता आउँछ अरे बाबुआमालाई, तर बुहारीको हुँदैन। त्यही भएर आमाले के गर्नुहुन्छ अरे, कुनामा लुकेर नि ए छोरी खाइस् कि खाइनस् भनेर भन गर्नुहुन्छ अरे। बुहारीको मतलब हुँदैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे।
राधे राधे।
मैले भने होइन, धर्मशास्त्रले भनेको। अब के गर्ने? वर्णन गर्नुको भयो बिचरा छोरी त जन्म भयो, अब के गर्ने? कस्तो चिन्ता आउँछ अरे भने नि, ज्वाइँ कस्तो आउला, ज्वाइँ कस्तो, ज्वाइँलाई चाहिँ छोरी दिन पाइएला, सानैदेखि हुर्काइ बढाइ गरिरहेको छ, पढाएको छ, भरे ज्वाइँ चाहिँ उल्टो सिरक ओढ्ने पढ भन्छ, कस्तो हुन्छ होला हालत भन्नु, कति चिन्ता हुन्छ। धेरै पढेकी छोरी अनि बिचरा उल्टो सिरक ओढ्नेलाई भन्यो भने त्योभन्दा दुःख अर्को के हुन्छ? पीडा त्यही होइन, त्यही हो नि त। अब त बिचरा छोरीको विवाह गर्ने, अब तीनवटी छोरी बढ्दै बढ्दै गई। मनु र शतरूपाले पहिलो जोठी छोरी आकुति नाम गरेकी छोरीलाई रुचि नामका प्रजापतिसँग विवाह गरिदिनु भयो। रुचि नामका प्रजापतिसँग विवाह भयो आकुतिको। एउटा सुन्दर पुत्रको जन्म भयो यज्ञ पुरुष। अब त यिनै यज्ञको पनि त छोराको पनि त विवाह नगरी हुँदैन, बुहारी त खोज्नै पर्यो। अन्ततोगत्वा यिनै यज्ञ पुरुषसँग अर्का तिनै राजाकी छोरी दक्षिणाका साथमा विवाह भयो। त्यही भएर यज्ञ गरेपछि दक्षिणा गर्नुपर्छ, नत्र यज्ञ पूर्ण हुँदैन। यज्ञकी पत्नीको नाम हो दक्षिणा। किन भने नि प्रभु, आखिरमा हामीले छोरी विवाह गरेर ज्वाइँलाई दिनु छ, अनि ज्वाइँलाई बिहे गरेर दिएर पनि माइतमै राख्यो भने त के हुन्छ? ज्वाइँ मान्दैन नि त, मान्छन् त मान्दैन, कसका मान्छ, मान्दैन। त्यही भएर यज्ञ गरेपछि यज्ञ भनेका ज्वाइँ हुन्, दक्षिणा भनेकी कन्या हुन्। त्यही भएर यज्ञलाई ज्वाइँ मानेर दक्षिणा नगरिकन यज्ञ पूर्ण हुँदैन। भक्तवत्सल भगवान की यज्ञकी पत्नीको नाम हो दक्षिणा।
जय हो।
अब अर्की छोरी देवहूति माइली छोरी विवाह गर्ने मन त भयो, अब के गर्ने? साह्रै चिन्ता पऱ्यो। वास्तवमा देवहूति साक्षात स्वयं परब्रह्म परमात्मा भगवानको अंश हुनुहुन्थ्यो। समयको अन्तराल भयो, समय बित्दै गयो। यिनै देवहूतिको विवाह गर्नका लागि चिन्तित बनिरहेका थिए। त्यति बेलै भगवानले समयको अन्तराल कर्दम नाम गरेका ऋषि, क भनेको इन्द्रिय, दम भनेको नष्ट गर्नु, कर्दम नाम गरेका स्त्री यानि कि पुरुष आज साक्षात स्वयं परब्रह्म परमात्मा सुन्दर नदीका तटमा भगवानका जप तप गरेर बस्नुभएको थियो। समय बित्दै थियो, अब के गर्ने? यता त्यस्तै समयमा साह्रै भगवानका परम भक्त कर्दम भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। साह्रै कुनै पनि उहाँमा भाव थिएन, कुनै पनि त्यस्ता कुभावना थिएन। कर्दम ऋषि तपस्या गर्न भनेर तिनै नदीका तटमा बस्नु भएको थियो। यता के भयो? अब त तिनै समयमा साह्रै कठोर तपस्या, यति कठोर तपस्या गर्नु पनि कर्दमले कर्दमको तपस्या देखेर भगवानका आँखाभरि आँसु भए। हेर्नुहोस्, कर्दमको तपस्या देखेर भगवानका आँखाबाट आँसु झर्न लागे। भगवानले सहन गर्न सक्नु भएन। आज नेत्रान्न पतन्न अश्रु बिन्दवः, नेत्रान्न भनेको आँखाबाट, पतन्न गिरेको, अश्रु भनेको आँसुद्वारा एउटा सुन्दर बिन्दु सरोवर नाम गरेको सुन्दर सरोवर बन्यो, यानि कि पोखरी बन्यो सुन्दर। आज के भयो? अब त त्यस्ता तपस्या गरिरहने तपस्वी भगवानले भन्नुभयो, कर्दम तपाईँको के इच्छा छ, तपाईँको चाहना भन्नुहोस् भन्ने बित्तिकै कर्दमले भन्नुभयो, प्रभु मेरो एउटै मात्रै चाहना छ। कस्तो चाहना? मेरो एउटै मात्रै भावना छ। आजसम्म मैले बाबा आमाले भनेको कुरा, मेरा बाबाको ठुलो चाहना मैले पुरा गरेन। जहिले पनि बाबा आमाको छोराछोरीमा चाहना के हुन्छ अरे बुझ्नु होला। सबैभन्दा ठुलो चाहना बाबा आमाको छोराछोरीले राम्रो कर्म गर्नु पहिलो नम्बर। बाबु आमाको इज्जत राखुन्, कुकर्म कुमार्ग अगामी नहुन्, कुकर्म नगरून्, यो भनेको बाबु आमाको ठुलो चाहना हो। सबै बाबु आमाको चाहना यही हुन्छ। हो कि होइन? विचार गर्नुहोस्। धेरै पढोस्, राम्रो काम गरोस्, इज्जत राखोस्, इमान राखोस्, कमसेकम छोराको इज्जत बढ्यो भने बाबु आमाको बढ्छ कि बढ्दैन भन्नुहोस्? बढ्छ कि बढ्दैन? स्वतः बढ्छ। छोराले राम्रो कर्म गर्यो भने नि बाबु आमाको त्यसै पनि नाम बढ्छ। विचार गर्नु होला। भने यो चाहना सबै बाबा आमाको हुन्छ। अनि अन्ततोगत्वा राम्रो कर्म गर्दै गएपछि घरमा सुशील बुहारी आउन् अनि राम्रा ज्वाइँ आउन् भन्ने कुन बाबु आमाको चाहना हुँदैन, कुन बाबु आमाको भावना हुँदैन र? सबैको भावना हुन्छ सज्जन, सबैको चाहना हुन्छ घरमा राम्री बुहारी आउन्, सुशील बुहारी आउन्, माता पिताको सेवा गर्नेवाला, इष्टमित्र आउँदा नरिसाउनेवाला, साह्रै सुशील स्वभाव भएकी त्यस्ती बुहारी आउन् भन्ने भावना कुन आमाको हुँदैन र? हुँदैन र? छैन र तपाईँहरूको? सबैको छ नि त, हो कि होइन? भने ज्वाइँ पनि त त्यस्तै आउन्, राम्रा आउन्, हँसिला आउन्, कुनै दुःख परेका बेलामा नाइ नभन्ने ज्वाइँ हुन् भन्ने कसको भावना हुन्न र? आज यहाँ पनि के भयो? कर्दमले भन्नुभयो, मेरा बाबाको चाहना थियो मेरा छोराले राम्री बुहारी घरमा ल्याउन्, नाति नातिलाई खेलाउन पाऊँ भन्ने ठुलो मेरा बाबा आमाको चाहना थियो, तर मैले पुरा गर्न सकिनँ। सरस्वती नदीका तटमा तपस्या गर्दै गरेका कर्दमले भन्न लाग्नुभयो, बताउन लाग्नुभयो, यदि तपाईँहरू मदेखि साँच्चीकै खुसी हुनुहुन्छ भने प्रभु मलाई हजुर खुसी हुनुहुन्छ भने एउटै मात्रै मेरो इच्छा पुरा गरिदिनुहोस्। कस्तो इच्छा? मलाई काम पत्नी होइन, धर्म पत्नी दिनुहोस्। ल हेर्नुहोस्, धर्म पत्नी दिनुहोस् मलाई, काम पत्नी होइन, ताकि भजन गर्न सकौँ, भगवानका चिन्तन गर्न सकौँ, मलाई त्यस्तै पत्नी दिनुहोस् भनेर वरदान माग्नुभयो। भगवानले भन्नुभयो, तथास्तु, चिन्ता नगर, तिमीलाई विवाह गर्ने धर्म पत्नी भनेकी मनु र शतरूपाकी माइली छोरी देवहूति वास्तवमा लक्ष्मी स्वरूप हुन्, लक्ष्मी स्वरूपा हुनुहुन्छ। आज उहाँसँग हजुरले अवश्य पनि विवाह गर्नुपर्नेछ, चिन्ता नगर्नु, भोलि अवश्य छोरी लिएर आउनुहुनेछ, त्यति बेला नाइ नभन्नु। भगवान।
सज्जन, अब के भयो? यता कर्दमलाई भनिदिनु भयो, पक्कै नाइ नभन्नु भोलि जानुभयो। भगवान अन्तर्धान हुनुभयो। रात्रिको समयमा मनु र शतरूपा जहाँ शयन कक्षमा भएका बेलामा रात्रिको समयमा भगवानले दर्शन दिनुभयो। त्यही भएर जसले स्वप्नमा भगवानलाई दर्शन गर्छ त्यो साक्षात भगवानको भक्त हो। एकचोटि भनिदिनु राधे राधे। भगवानको परम भक्त हो, साक्षात भक्त हो, कुनै आपत्ति छैन, विपत्ति छैन। यो आँखाले भगवानको दर्शन हुँदैन, यो लोभी आँखा हो। मैले हिजो पनि भने, यो आँखाले के गर्छ? अर्काले खाएको पनि लोभ गर्छ, हिँडेको पनि लोभ गर्छ, बोलेको पनि लोभ गर्छ। आज यो आँखाले सबै लोभै लोभ गर्छ। होला डाइरेक्टली भन्नु होला, तर मनमा के भन्छ, यसको जस्तै भएर हिँड्न पाए त भनेर मनमा अघि भइसकेको हुन्छ, हुँदैन? विचार गर्नुहोस्, अघि भइसकेको हुन्छ। भलै नभन्नु होला, भले अर्काको अगाडि मुखबाट नखोल्नु होला, तर त्यो आँखाले देखिसक्दा तपाईँको मनले भनिसकेको हुन्छ। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्दा राधे राधे।
राधे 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 राधे
त्यही भएर यो आँखाले भगवान प्राप्ति गर्दैन। भित्रको आँखा खोल्नुपर्छ, चर्म चक्षु जसलाई भनिन्छ चर्म चक्षु। अब त मनु र शतरूपालाई भनिदिनु भयो, प्रभु हजुरकी जेठी छोरी त रुचि नामका प्रजापतिलाई दिनुभयो। अब माइली छोरी सरस्वती नदीका तटमा तपस्या गर्दै गरेका तपस्वीलाई लगेर दिनु होला, विवाह गरिदिनु होला, कन्यादान गरिदिनु होला। कति कठोर लु हेर्नुहोस् त, न घर छ, न जग्गा छ, न जमिन छ। आज फक्कड भएर बसेका बिचरा सरस्वती नदीका तटमा बालुवादेखि बाहेक अरू छैन। अनि त्यहाँ बसेका ऋषिलाई दिनु भनेपछि बाबा आमाको मनले मान्ला? लु भन्नुहोस्, मनले मान्छ? मान्दैन नि। तर के गर्ने, भगवान्ले अडाइसकेपछि नमान्दा भयो र? भएन। अन्ततोगत्वा भोलिपल्ट उज्यालो भयो। कर्दम ऋषि तपस्या बस्नुभयो, होइन कतै भगवान्ले त मलाई ढाँट्नु भएको होइन, मनमा चिन्ता पर्यो, कतै नआउने त होइन नि। मनमा चिन्ता परेर पुलुङ्ग हेर्नुहुन्छ, छैन बाटोमा केही देखिँदैन, धुलो उठ्दैन। फेरि हेर्नुहुन्छ छैन, पर्खिन गाह्रो हुन्छ अरे, हो कि? कसैको प्रतीक्षामा बस्नु पर्यो भने साह्रै गाह्रो हुन्छ, हो कि? कति आपत्ति हुन्छ, कति बेला आउला भनौँ, हेरो आँखा टट्टाउँछ, फेरि हेरो छैन, फेरि हेरो छैन, आँखा धमिलो हुन्छ, कति आपत्ति हुन्छ। आज यहाँ कर्दमलाई फेरि पर्खिन गाह्रो भयो सज्जन। अब के गर्ने, आपत्ति भयो, छैन, आउनु भएन छोरी लिएर। अब त तपस्यामा बसेकालाई यसो पुलुक्क हेर्नुभएको त एउटा रथमा तिनजना आउँदै हुनुहुँदो रहेछ, तिनजना आउँदै हुनुहुँदो रहेछ, राम्री कन्या पनि आउँदै रहेछ, पक्कै यिनै होला भन्नुभयो। हत्तपत्त जपमा बस्नुभयो, हेर्नुहोस् जपमा बस्नुभयो, छेउमा आइपुगे तब पनि आँखा खोल्नुहुन्न, पुलुक्क हेर्नुहोस् आँखा चिम्लिहाल्नुहुन्छ, परीक्षा गर्दै हुनुहुन्छ। हेर्नुहोस् आखिरमा सच्चा निधाएको व्यक्तिलाई उठाउन गाह्रो हुन्न अरे, हो कि? तर स्वाङ पारेर निधाएको व्यक्तिलाई लगेर माइकै कानमा लगाइदिनु तब पनि उठ्दैन। विचार गर्नुहोस् न, जब स्वाङ पारेर सुतेको व्यक्तिलाई उठाउन गाह्रो हुन्छ, यहाँ गर्नु त्यस्तै भयो। अगाडि आएर मनु र शतरूपा छोरी लिएर बस्नुभयो, तब पनि आँखा खोल्दैन। अब त केही लागेन, धेरै बेर भयो, कर्दमलाई आफै चिन्ता भयो, अब पनि मैले आँखा खोलिनँ भने त भने छोरी फिर्ता लगेर बिहे कोसँग गर्ने? छोरी फिर्ता लगे त बिहे हुँदैन फेरि मेरो। त्यति बेला हातमा आँखा खोलेर यसो हेरे, तिनजनालाई देखे, नमस्कार गरे, प्रभु हजुरहरूको हुनुहुन्छ। सबै थाहा छ, सबै कुरा थाहा हुँदा हुँदै पनि सोध्दै हुनुहुन्छ तपाईँ को हुनुहुन्छ भनेर। अब त मनु शतरूपाले हात जोडेर भन्नुभयो, प्रभु हामी हजुरका हुनेवाला सासू ससुरा हौँ, जाय माता जाय पिता हो प्रभु, हजुरलाई माइली छोरी देवहुति दिनका लागि लिएर आएको भने त्यतिखेर हत्तपत्त के गर्नुभयो? कर्दमले आसन लगाइदिनु भयो तिनवटा। ल हेर्नुहोस्, तिनवटा आसन लगाइदिनु भयो। बिचरा माता पिता त ज्वाइँले लगाएको आसन हो, बसिहाल्नुभयो। अब देवहुतीलाई आपत्ति पर्यो, पतिले ओछ्याएको आसनमा बस्नु हुँदैन भन्यो भने आमाले कुट्नुहुन्छ बाहिर निस्किँदा। अब त आमालाई ओछ्यालै लगाइदिनुपर्छ, के को आसन मात्रै होइन। एकचोटि भनिदिनु राधे राधे, सबैले भनिदिनु राधे राधे।
राधे राधे।
धर्मशास्त्रले भन्छ पतिले ओछ्याएको आसनमा पत्नीले बस्न हुँदैन। कति पिर छ हेर्नुहोस् न, कति आपत्ति छ। अब देवहूतिलाई चिन्ता पर्यो, बसौँ भने अपमान हुन्छ, नबस्दा पनि अपमान हुन्छ, के गर्ने होला? हामी भए दुई मुटु एक धड्कन भन्थ्यो, बसिहाल्थ्यौँ है जेसुकै होइन। तर के गर्नु, त्यो पनि चिन्ता पर्यो भएन, बस्न पनि आपत पर्यो, नबस्न पनि गाह्रो पर्यो। अब के गर्ने, साह्रै ठुलो आपत पर्यो। त्यति बेला विचार गर्नुभयो, आखिरमा यो हात भनेका दान गर्नका लागि भनेका हो। हस्तो दान विवर्जितौ श्रुतिपुटौ। हात भनेको के हो त भन्दा दान गर्नका, खानाका लागि मात्रै होइन, बाला भिर्नका लागि मात्रै होइन, औँठी लाउनका लागि मात्रै होइन। सज्जन, यो हात त दान गर्नका लागि भनेको पवित्र चिज हो, पवित्र हात हो। केले गर्छ दान? हातले गर्छ नि, हो कि होइन? गर्ने त हातैले हो नि। त्यसले गर्दा यो हात पवित्र छ भन्ने विचार गर्नुभयो। अनि त्यति बेला के गर्नुभयो, तिनी आसनमा दुईटा हात राखिदिनु भयो। अब त आसनको अपमान पनि भएन। अनि पतिले ओछ्याएको आसनमा बसिएन पनि थपक्क आसनमा हात राखिदिनु भयो, आफू भुइँमा बस्नुभयो। कर्दमले परीक्षा गरेका थिए, यी धर्म पत्नी हुन् कि काम पत्नी हुन्, परीक्षा गरेका थिए। तर परीक्षामा अत्यन्त डिस्टिङ्सनमा पास बन्नुभयो देवहूति। त्यति बेला कर्दमले स्वीकार गर्नुभयो भक्तवत्सल भगवान की। अब त विवाह भयो, विवाह गरिदिए। अब विवाह गरिदिने बित्तिकै के गरे, छोरी जिम्मा लगाए, बिचरा मनुष्यतर्फ जानुभयो, कहाँ? घरतिर फर्किनु भयो। छोरीकै घरमा बस्ने कुरा त भएन, विवाह गरिदिएर जानुभयो। यता के भयो, बिचरा यिनै कर्दमले विवाह त गरे, तर पत्नीसँग दुई वचन बोल्न पाएका छैनन्, दुई वचन बोलेका छैनन्। अघि नै तिनै घाम छ, घाम लागिरहेको छ, बलुवा छ, अब त नखान नपिउन। त्यति बेला तपस्यामा बसिदिनु भयो। तपस्यामा बस्नुभयो, अब के गर्ने? बिचरा देवहूतिले आफ्ना पतिलाई देवता मानेर आज तिनी पतिको सेवा गरेर बस्नुभयो। हेर्नुहोस्, हामी भए घरमा दुई गाँस कमी हुने भने माइततिर कुलो कुटुलो बोकेर जान्थ्यौँ होला। तर आज हेर्नुहोस् त, आफ्ना पतिलाई भगवान मानेर बिचरा देवहूति राजकुलमा हुर्किनु भएको, राज्यमा हुर्किनु भएको, आज राजाकी छोरी बन्नु भएकी बिचरा तिनै आज कर्दमको सेवा गरेर बस्नुभयो। न खानु छ, न पिउनु छ, न घाम छल्ने केही छारी छ, न आज शीतल छल्ने, न आज शीत छल्ने केही छारी छ। आज पतिको सेवा गरेर बस्दै रहनुभयो। सज्जन, आज घामले डढेर खान नपाएर आज वृद्ध हुनुभयो। हेर्नुहोस्, जो सानैबाट दुःख पाएको छैन, मिठो मसिनो खाएको छ, राम्रो लागेको छ भने त्यो व्यक्ति कहिले बुढो देखिँदैन हेर्नु होला। तर बेलैमा दुःख पाएको छ, बेलामा मिठो मसिनो खान पाएको छैन, अत्यन्त दुःख पाएको व्यक्ति बेलैमा बुढो देखिन्छ। विचार गर्नु होला। आज देवहूति राजकुलमा मिठो मसिनो खानु भएको, अत्यन्त आनन्दले रमाउनु भएको, आज पतिका साथमा बस्दा न खान पाउनुभयो, न लाउन पाउनुभयो, न रात न दिन आज पतिका सेवा गर्दै गर्दै बस्नुभयो। धेरै समय व्यतीत भयो। अब त धेरै समय व्यतीत हुने बित्तिकै त्यति बेला कर्दमका आँखा खुले, तपस्या पूर्ण भयो। यसो हेर्नुहुन्छ त बिचरा आफ्ना छेउमा वृद्ध भएकी आमा बस्नु भएको छ। सोध्नुभयो अरे, कर्दमले भुल्नुभयो विवाह भएको, तपस्यामा तल्लीन हुने बित्तिकै आज विवाह सबै भुलिदिनु भयो। अनि त्यति बेला भन्न लाग्नुभयो, प्रभु हजुर को हुनुहुन्छ? ल हेर्नुहोस् त, हामी भाइ घुम्दै गरिदिन्थ्यौँ होला यही भनेर होइन। अघि बिहा गरेर गरे, अहिले खाना दिनु छैन, लाउन दिनु छैन, अहिले फेरि भन्दैछन् को भनेर, कति रिस उठ्थ्यो होला हामीलाई भने। तर त्यति बेला देवहूतिले हात जोडेर भन्नु पऱ्यो, प्रभु